हुन्छ बेला बेलामा। म मेची सकेर ल सर, हस् सर, thank you sir. ल सर, यहाँ बाइक जाने हो। ए golden hour, what a beauty. आम्मामा हेर्दा ठ्याक्क सूर्य भगवान ठ्याक्क रोडको हो भाइ। सो हेलो गाइज है, गुड मर्निङ। आज चाहिँ मेरो टुरको डे 6 र म चाहिँ अहिले बुटोलमा आइसकेँ, किनकि हिजो मेरो बर्थडे थियो अनि मैले चाहिँ हिजो बर्थडे सेलिब्रेट गर्नको लागि चाहिँ बुटोल आइसकेको थिएँ। र अब चाहिँ म बाइक वास गर्न जान्छु, किनकि बाइक एकदम फोहोरो छ कि, यस्तो फोहोरो बाइक लिएर महाकाली गइँदैन, चक्क टल्काएर गइन्छ। त्यही भएर चाहिँ म वासिङमा जान लागेको। अहिले चाहिँ मैले मेरो बाइक कोल्ड स्टार्टमा छोडिदिइसकेको छु। अब चाहिँ हिजो चाहिँ चितवनको भिडियोहरू चाहिँ सबै साउन्ड आएको थिएन, त्यही भएर चाहिँ अब आज चाहिँ साउन्ड आउँछ। मैले त माइकै अन गर्न भुलेको रहेछु। अब चाहिँ जाउ चट्ट लाएर बाइक साइक धुँ, यस्तो फोहोरो भएको छ बाइक पुरै। यो मैले केही पनि निकालेको छैन, किनकि यो निकाल्यो भने राख्न सकिँदैन नि त। त्यही भएर चाहिँ अब आज चाहिँ महाकालीको राइड हुन्छ। दिउँसो 1 बजीतिर हिँड्छु म यहाँ घरबाट। बुटोलमा पनि लास्ट जाडो बढिसकेछ हौ, म हाफ प्यान्ट लाएर आएको, यहाँ चिसो भएर कामिरहेको छु म। 1300 1400 कति किलोमिटर बाँकी छ। अनि त्यतिखेर चाहिँ अब अझसम्म धोका दिएन है यो ट्रिपमा, अब हाफ अफ the ट्रिपमा पनि धोका नदियोस्, त्यही भएर चाहिँ बाइकलाई एकदम फिट एन्ड फाइन राख्नुपर्छ के। त्यही भएर चाहिँ म धुन जाँदैछु। चमेलीको तिर माया बम्बई जाने रेल्ला। अब चाहिँ चट्ट लाएर बाइक धुने हो होइन। ओ डबल स्ट्यान्ड लाउन आइज नि, मैले त सकिनँ यार। यो तान्न, मैले त सकिनँ कि डबल स्ट्यान्ड लाउन। छिटो तान त। 1 2 1 तान्न। अँ के सकिन्न के, ल तान्न, ढाड दुख्छ के। 1 2 3। यस्तो गाह्रो हेर गाई यो बुलेटलाई डबल स्ट्यान्ड लाउन होइन। सो अहिले चाहिँ मैले हावा चेक गरिरहेको छु होइन। जहिले पनि हिँड्नुभन्दा अगाडि चाहिँ हावा मेन्टेन गरेर हिँड्नुपर्छ। अगाडि कति हुनुपर्छ दाइ? 28। अस्ति मलाई एउटाले 25 भनेको थियो। अनि पछि कितना है? कता आगे पीछे? अरे पीछे पीछे पीछे। हाँ ठीक है। गरम होगा साइलेंसर। पीछे कितना होना चाहिए? 40? नहीं 40 नहीं, शोरूम ने बताया 32 33। 35 से ज़्यादा मत डाल दीजिए, क्योंकि ट्यूबलेस बनाया है ना। 35 डाल दो, 35। हाँ ठीक है। सो हावासावा पनि हालियो। अब चाहिँ झमचट्ट लगाएर म चाहिँ यस्तो त्यो जीवनको पसलमा रोक्छु, त्यो चाहिँ पसलमा छ नि त, त्यही भएर चाहिँ एकचोटि त्यसलाई भेटौँ अनि त्यसपछि चाहिँ म जान्छु यसलाई यहाँ बाई बाई गरेर। ल म गएँ है त, यहाँ आइज न। यसले दक्षिणा दिन लाग्यो मलाई चाहिँ। ल धन्यवाद। कति हो? 700 हेर्दा 750, 800 हो भाइ दिने, अझ 100 रुपियाँ बाँकी छ। ल म गएँ, आएर भेटौँला अब। अब आज सकेँ भने कर्णाली पुग्छु। कर्णाली कर्णाली। ल ल भाइ। सो जाउँ अब चाहिँ। ए मुला साग के हो बे? अरे पेल्छ त हो। चट्ट रुमाल क्या मालुम कैयोले कोरेर लगाइदेऊ माया क्या मालुम दिलै जोडेर। मलाई गीत गाउन चाहिँ आउँदैन, चट्ट जे मन लाग्यो त्यही गायो। चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी दिन्छु ए माया मायाको गल्तीमा। नमस्ते सर, नमस्ते सर।
म मेची सकेर हिजो राति बर्थडे घर बसेँ एक रात, चितवनमा कार्यक्रम सकेर, अनि आज बिहान बुटोलबाट अब महाकाली।
के छ, कुनै यात्रामा समस्या त छैन?
केही छैन सर। हजुर क्यामेरा हो सर, रेकर्ड गर्दै हिँड्छ क्या।
अरू ठिक छ?
अरू त ठिक छ सर।
ए, ठ्याक्कै देख्छु यही छ यार, भाइ अगाडि बुटोलमा भेटिएछ अस्ति म। अरू ठिक छ है?
हजुर सर ठिक छ। ल सर, हजुर सर, Thank you sir.
यात्रा है।
ल सो आफ्नो गुरुहरूलाई भेट्दा पनि छुट्टै रमाइलो लाग्छ क्या। उहाँले चाहिँ मलाई इन्जिनियरिङ पढाउनु भएको 2 वर्ष, अनि एकदम कुल सर हो क्या, गणेश सर हो उहाँको नाम चाहिँ, अनि कुल हुनुहुन्छ सर। जो सरलाई भेट्यो, यात्राको सुरुवात नै गुरुलाई भेटेर भयो भनेपछि त बवाल हुने भयो नि त यात्रा, होइन? त्यही भएर चाहिँ ल अब जाउँ, गुरुलाई पनि भेट्यो, धेरै धेरै खुसी लाग्यो, गुरुको आशीर्वाद लागिरहोस्, यात्रा शुभ होस्। पेट्रोल हालौँ, पेट्रोल किधर है, इधर है। आयो, टक्क अङ्कल टङ्की फुल हानिदिनु त। पुरै टिप्प नबनाइदिनु है। कति लिटर गयो? 7.5 लिटर। ल 8 लिटरै भनौँ होइन। अब चाहिँ के गरौँ, अनि चट्ट लगाएर बाटैमा भेटौँ ल। अहिले चाहिँ म गोरुसिङे कटिसकेँ है, अनि बाटो अब चाहिँ एकदम राम्रो सुरु भएको छ। अहिलेसम्म चाहिँ बजार एरियाहरू एकदम थियो, बिचमा चाहिँ 2-4 किलोमिटर मात्र जङ्गल थियो। अब चाहिँ जङ्गल एरिया सुरु हुन्छ होला, किनकि म यता नआएको पनि 10-11 वर्ष भयो कि म कपिलवस्तुभन्दा यता आएको थिएन। फर the first time है I'm travelling in this road after 10 years or 9 years के। म सानोमा 2 क्लासमा पढ्दाखेरि भनेपछि त्यही 10-11 वर्ष भयो। 2 क्लासमा पढ्दा चाहिँ म, मेरो फ्यामिली, म, बाबा, मम्मी 3जना भएर चाहिँ बाइकमा उहाँ गएको थियो के, सुपा देउराली गएको थियो है। अनि त्यसपछि यो रोडमा आएको छैन म, 10-11 वर्ष नै भयो म यो रोडमा नआएको। अब चाहिँ थाहा भएन भने चाहिँ गुगल म्याप्स हेर्दै हेर्दै जाने हो। आज चाहिँ कोहलपुरको लक्ष्य लिएर अगाडि हिँडेको छु। बाटोघाटो राम्रो भयो भने चाहिँ म कोहलपुर क्रस गर्छु, किनकि मैले ननस्टप आज चाहिँ 100 किलोमिटर चलाउँछु अनि बल्ल आधी घन्टाको ब्रेक लिन्छु। असम्म मैले चाहिँ 40 किलोमिटर चलाइसकेँ होला। Still 60 kilometers to go and I will take a small break of nearly half an hour. पहाडको बाटो सुरु भयो जस्तो छ क्या है, यस्तो पहाडको बाटो हो यो। दाइहरू यस्तो इन्डिकेटर दिनुहुन्छ नि सिग्नल, एकदम राम्रो लाग्छ कि यताको यो टिप्पर ड्राइभरहरू है। यस्तो बाटो चाहिँ एकदम मनपर्छ कि मलाई, यो सिधा बाटो भन्दा है, ठ्याक्क टर्निङ, उकालो, बाइकको पावर ल्याग भयो जस्तो हुने, आरपिएम सिफ्ट गर गर भन्ने है, त्यो चाहिँ ठक्क क्लच दाब्यो, गियर सिफ्ट गर्यो, तानेन खटखट खटखट गऱ्यो भने ठक्क दबायो, गियर चेन्ज डाउन गर्यो, क्या मन लाग्छ। को कोलाई यस्तो बहुत त्यो जुन इन्जिनको आवाज हुन्छ नि त, पावर ल्याग पावर अप भएको, को कोलाई मनपर्छ प्लिज कमेन्ट डाउन बिलो। भालुवाङको पहाड सुरु भएको हो कि यो चाहिँ। त्यहाँ अगाडि चाहिँ यस्तो दुईवटा पहाडको बिचमा रोड छ है, मैले त्यहाँ चाहिँ फोटो खिच्छु एउटा। मेरो मिरर एकदम हल्लिसक्यो यस्तो पनि यार। छ्या। टर्निङमा चाहिँ यो पहाडको बाटोमा एकदम ख्याल गर्नु अपोजिट साइडवालाले चाहिँ, किनकि ओह्रालो छ नि त, उनीहरूलाई त सजिलो हुन्छ, अनि हामी उकालोलाई भएकोलाई चाहिँ अलिक गाह्रो हुन्छ के मेन्टेन डिस्टेन्स गर्न, डिस्टेन्स मेन्टेन गर्न। सो राइट now अहिले चाहिँ म भालुबाङ आइसकेँ। यो चाहिँ भालुबाङ बजार हो। यो चाहिँ ए बाबु, यो चाहिँ भालुबाङको पुल हो। यो पुललाई चाहिँ के भन्छ भन्दा राप्ती नदी। ए यो राप्ती नदी रहेछ। Okay, I see, this is Rapti नदी। राप्ती नदी, ओहोइ राप्ती नदी हो यो चाहिँ। कस्तो राम्रो रहेछ यार। भालुबाङ, ए भालुबाङ हो, भालुबाङ बजार यो चाहिँ। यहाँ चाहिँ यो एक ठाउँ पसेर चाहिँ पानी किन्नु छ, मलाई एकदम पेट दुखिरहेछ।
चट्टै एउटा ठाउँमा रोकौँ, पानी सानी किनौँ अनि जाउँला। यतै पाउँछ होला पानी त। दिदी पानी पाउँछ? पानी एउटा दिनु न। कति हो? ए 20 रुपियाँ छ मसँग यहीँ। Thank you. यो चाहिँ भालुबाङ बजार हो। अहिले चाहिँ म लमही बजार कटेर चाहिँ अगाडितर्फ लाग्दैछु। पहाडहरू सुरु भइसक्यो। अब यताबाट सुर्खेत पनि पुगिन्छ, महेन्द्रनगर पनि पुगिन्छ। सुर्खेत भन्नाले चाहिँ उता रारा जाने बाटो पनि यही हो क्या। आया त्यसपछि यो राप्ती रिभरकै पानी होला जहाँसम्म। अनि लमही बजार कटेर म अगाडि बढिसकेको छु। अब कोहलपुर चाहिँ अब यहाँबाट 115 116 छ। त्यो मैले अब कति मिनटमा कभर गर्छु भन्दा त्यही 60 62 छ, 120 120 भनेपछि 120 130 मिनटमा चाहिँ मैले कभर गर्छु। बाटो एकदम खाली छ यतातिर, खै किन हो? ट्राफिक कम भएर हो कि पपुलेसन कम भएर हो कि I don't know, तर खुल्ला छ एक्लै। हरि चिसो भइरहेछ खुट्टा घाँटीतिर। म यता एकछिन यता बस्छु, पानी सानी खान्छु, किनकि कन्टिन्युस मैले चलाइरहेको छु नि त। कस्तो राम्रो हो यार बाटो हो, तर पश्चिमै घुम्न आउनु हौ, यता राम्रो छ, बाटोहरू पनि राम्रो छ। रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी दिन्छु मायालु तिम्रो गल्तीमा। अया ढुङ्गाले हान्यो खुट्टामा। मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो, हे मायाको गाउँ त चिने। सँग माया बस्यो बस्यो, यस्तो बवाल रोड छ यार। जो कोहीसँग आरसी अनि त्यसपछि ड्युक एनएस छ नि स्पोर्ट्स बाइक, त्यो बाइक हुनेवालाले त यहाँ त यार स्वर्ग देख्छ हो, स्वर्ग। म बुलेटमा 80 90 हान्छु, अब स्पोर्ट्स बाइक हुनेवालाले त ओहो 120 130 हान्छ यहाँ यो रोडमा। यस्तो बवाल रोड छ यो, बम्पीहरू पनि केही छैन कि स्मुथ छ। यस्तो दामी रोड, ए यस्तो दामी रोड छ यार यो। अब चाहिँ यहाँबाट ए यहाँ हुन्छ बेला बेलामा टर्निङ रेडियस नपुगेपछि यस्तै हो। बेला बेलामा चाहिँ यस्तो टर्निङमा चाहिँ है, अब हेभी हुन्छ नि त यसको ह्यान्डल, अनि चाहिँ अलिक पुग्दैन, त्यही भएर चाहिँ अलिक केयरफुल हुनुपर्छ। यस्तो बट्टर जस्तो छ यार बाटो, कुदाउन मन लागिहाल्छ। झ्याप्प ब्रेक हानौँ भने अब बुलेट हो, चिप्लिन्छ पछाडिको टायर। लास्ट यार यो बाटो त लास्ट मन पऱ्यो यार मलाई। त्यस्तो बाटो काठमाडौँ जाने बाटो भइदियो भने चितवनसम्म कसम मेरो 3 घन्टा 4 घन्टामा त चितवन पुगिन्छ यार। ए चितवन र काठमाडौँ पुगिन्छ। कि होइन पोस्ट भन्दैछ, सोधौँ न होइन, त्यही पनि आर्मीहरूसँग फेरि अलि रिस्क लिनुहुन्न अरे। सर यहाँ बाइक जाने हो? ए बाइकको लागि चाहिँ रोक्नु पर्दो रहेछ है, बाइकवाला सिधै गयो हुन्छ। ठुल्ठुलो गाडीहरूको लागि चाहिँ रोक्दो रहेछ। दाउन्नेतिर त्यस्तो खत्तम बाटो चलाएर आएको है, यतातिरको यस्तो बाटो पाउँदा त स्वर्ग भेटे जस्तो भएको छ मलाई, स्वर्ग। कुदा छ कुदा, मैले रोकेकै छैन हौ ऐनैबाट। कति लगभग 40-45 किलोमिटर भयो होला, मैले ब्रेक नै लिएको छैन, त्यस्तो बवाल रोड छ यता। टर्निङ छ झट्ट है, गियर डाउन गऱ्यो गियर, अनि यस्तो बाटोमा ठक्क गियर बढायो, आम्मामामा, ए यो पो रे रोड। यतातिरको मेयरलाई धन्यवाद भन्नु पर्यो यार यस्तो बाटो बनाएकोमा। अझ उता बाँके बर्दिया जुन नेसनल पार्क छ नि, त्यहाँ बवाल छ अरे। र त्यहाँ चाहिँ 40को स्पिड हो कि कतिको स्पिडभन्दा माथि चाहिँ जान दिँदैन अरे के। अनि त्यो पनि राम्रो हो नि त। अनि 6 बजेभन्दा उता चलाउन दिन्न भन्ने जस्तो सुनेको थिएँ। अहिले 4:30 भइसक्यो। अब म 6 बजेभन्दा पहिला पुगेँ भने चाहिँ सिधै राति बरु रातिसम्म चलाउँछु, कर्णाली नै गएर बस्छु भनेको के। आज अलि हिजो अलि धेरै रेस्ट भयो नि त मेरो लागि, त्यही भएर त आज त अलिक लिमिट क्रस गर्न चाहन्छु क्या मैले चाहिँ, 350 भन्दा पनि एबोभ चलाउन चाहन्छु। अनि चाहिँ भोलि बिहान म महाकाली छिटो पुग्छु, अनि बरु त्यता कार्यक्रम सकेर बरु फेरि बुटोल फर्किन पाए हुन्थ्यो क्या। अहिले चाहिँ कोहलपुर आउनुभन्दा 25 देखि 30 किलोमिटर अगाडि मैले एउटा सानो ब्रेक लिएको थिएँ, फोटो खिच्ने ब्रेक। मैले मेरो फोटोहरू चाहिँ इन्स्टाग्राममा पोस्ट गर्छु। र यहाँ मैले एउटा राम्रो म्यासेज पनि देखेँ क्या है, एउटा देखाउँछु। Adopt me, my parents were killed by something called development. सही हो है। त्यसपछि मैले 15 देखि 20 मिनटको ब्रेक लिएँ, किनकि बाइकलाई पनि धेरै भार दिनु हुँदैन नि त। त्यही भएर चाहिँ अब चाहिँ मैले 15 देखि 20 मिनटको ब्रेक लिएँ। अब चाहिँ म सिधै कोहलपुर गएर होटेलमा गएर बस्छु, किनकि आज 230, 235 किलोमिटर चलाएँ मैले। अब त्यति चलाइसकेपछि चाहिँ अब भोलिको लागि चाहिँ मलाई हल्का कम हुने भयो क्या, किनकि भोलि चाहिँ 250 जति हुन्छ। 250 भनेको बिहान 6 बजे हिँड्यो भने दिउँसो 11 बजीसम्म पुग्छु। त्यसपछि मैले महेन्द्रनगर चाहिँ एक्सप्लोर गर्छु है त। ल अब चाहिँ जाउँ चट्ट लाएर। मैले चाहिँ यस्तो बाटोमा है लाइक 60 किलोमिटर्सदेखि यो रोडमा चलाएको चलाइछु, अझै पनि बजारहरू आउँदैन हौ। यस्तो चिसो हो यता छ्या, मैले त भित्रबाट केही पनि लगाएको छैन, लास्ट चिसो भएको छ मलाई। जाने बित्तिकै सिरकभित्र सुत्ने हो, लास्ट चिसो छ।